धुएं में 200 सीसी इंजिन है। धनगढी कागरभिट्टा, धनगढीको चुरोट, कञ्चनपुरको सलाई। ए ड्राइभर दाई ओभरटेक गर्न देऊ न मलाई भने जस्तै भयो क्या। Hello guys, so good afternoon everyone, welcome into the channel NQ Moto Vlogs. यार अघि यस्तो राम्रो भिडियो बनाएको थिएँ, बट के भयो भने माइकै जोड्न बिर्सेको रहेछु क्या। अब हामी यहाँबाट गइदिउँ है, पुरा सर्वे भइरहेको त अनि चोक्कमा जेब्रा क्रसिङबाटै हो बाइक पनि, जेब्रा क्रसिङबाटै बाइक पनि है। सही हो सही हो, ल नियम पालना गर्नु पऱ्यो नि त, यति धेरै नै गर्न नहुने हो। ओए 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 ए डेन्जर छिराएको यार, थेट कस्तो रिस्की चलाएको यार केटाहरू। आजको राइड ठिकै हो, अलिकति राम्रो ठाउँ डुल्न नि पाएँ होइन, हावाबाट सर्ट एन्ड स्विट ट्रिप के है। अब हामी चाहिँ अहिले इटरीबाट अब कोशी ब्यारेजतर्फ जाँदैछौँ। Now here from Kheti पुल, जसको लम्बाइ जम्मा 9.70 मिटर, हुन त 6 मिटरभन्दा लामोलाई चाहिँ पुल भनिन्छ होइन, त्योभन्दा सानो चाहिँ कलभर्ट। आज यहाँ आएर मोबिल सोबिल पनि फेरेँ बाइकको, अब टक्क 1500-2000 किलोमिटरसम्म चाहिँ आनन्दै। लास्टै जाम के यार, झ्याउ लाग्ने, झ्याउ लाएर नि भएन, फेरि हाल्न पाइएन, पेट्रोल पनि हाल्नुपर्ने, कति हाल्नुपर्ने, के के हाल्नुपर्ने, पेटलाई भोक चाहियो, पेट्रोल, अब यो ट्याङ्कलाई पेट्रोल चाहियो है, मोबिल हाल्ने ठाउँमा फेरि इन्जिन ओइल मोबिल चाहियो होइन। रुवाउने सारा दुनियाँ भए पनि हँसाउने तिमी मात्र छौ आमा, पर्खी बस फर्किआउने छु। ल हल्का ओभरटेक गरौँ है। ओ ट्राफिक सर्कल अगाडि त म त फेरि एकदम सोझो चलाउँछु नि फेरि। ल जाउँ है। ओहो हेलमेटको क्लिप लाउनै बिर्सेरहेछ यार, लगाइहालौँ लगाइहालौँ। यहाँ यो साथी रहेछ, के छ हालखबर? अनि सुन्नु न, हाम्रो एक्सपल्सको नामसारी कहिले गर्ने होला?
एक्सपल्सको अब नामसारीहरू चाहिँ
अब अफिसहरू त खुलिसकेछ,
उयो यातायातहरू चाहिँ खुलिसकेको छ, त्यो यो नामसारीहरूको लागि चाहिँ इस्टाब्लिस भइसकेको छैन क्या मजाले।
कागजपत्र आएन? ल खोइ त अनि बाइक किनेको एक महिना बेसी भइसक्यो, अहिलेसम्म आफ्नो नाममा आएन, फुल पैसा तिरिसक्यो, यसरी त मजा भएन नि। यस्तै साइलेन्ट बालेको छ, जाने हो कि होइन, फेरि जाने नै रहेछ। तर मलाई त के लाग्छ है, हुन त अब आफ्नो विचार आफ्नो सोख हो है, केटाहरूले बाइक किनेपछि चाहिँ एटलिस्ट एउटा क्यामेरा नि किन्नै पर्छ जस्तो लाग्छ क्या होइन। जे भए पनि अब फ्युचर पनि बन्छ, मेमोरी पनि कलेक्ट भइरहेको हुन्छ। स्लो जानु मन लाग्दैन है। आमामामा यत्रो मान्छेहरू बाटो क्रस गर्दै हुनुहुन्छ। ओ समाजसेवी दिदीले बाटो कटाइदिनु भयो क्या। लगाए चाहिँ एकचोटि यसो भाटभटेनीतिर नि यसो चहलपहल हानिदिउँ न होइन, दामी रहेछ कि जस ठाउँ चाहिँ। के भइरहेछ, सेल लगाइरहेछ क्या हो। ल एटिएमको पनि सिस्टम रहेछ यहाँ, राम्रो छ सिस्टम जोस्, अति राम्रो, सरसफाइ चाहिँ धेरै राम्रो रहेछ यहाँनिरको चाहिँ। यो गाडी चाहिँ यहाँबाट यता लाग्छ, म यता जानु पऱ्यो। साइलाइट हेरेर चलायो भने अलिक सजिलो हुन्छ क्या।
घाम लागिरहेको छ है। अब चाहिँ सनसेट हुने बेला हुन लागिसक्यो नि त। अब बिस्तारै घामको पावर अब लो हुँदै जान्छ अब यो एसिया कन्ट्रीहरूमा। त्यसपछि अब फेरि विन्टरको चिसोले सही चिसो हुने भयो। अब यता त जाडै हुन्छ यार। यिनीहरूमा 11 किलोमिटर मात्रै बाँकी छ। यता कोशी नदीले गरेर पनि होइन धेरै चिसो हुन्छ जाडो महिनामा। ल हेर्नु साथीहरू, तराईको व्यस्तता, व्यस्त जीवन है। यति धेरै क्राउड छ, बाटो क्रस गर्दै कोही होइन, फोनमा बोल्दै कोही, सबैको चियो चर्चो गर्दै म होइन यहाँ प्यासेन्जर खोज्दै हाम्रो टेम्पू सिटी रिक्सावाला अङ्कल यहाँ बाटो क्रस गर्न खोज्दै। ल सबको आफ्नो जीवन। आमामा धन्न ट्रकले बजाइदिएको उनलाई फेरि किन हो र यस्तो हतार गर्ने, धन्न हान्दै थिएन र। हेर्छन् अझै, धन्न गाडीले हान्दै थियो। ओहो के हो सोल्टी झ्याप हो क्या। थरी थरी मान्छे, थरी थरीको जीवनस्तर, थरी थरीको सोच, थरी थरीको चलाइ। ल अब रन्केर गइदिउँ है, अब धेरै भयो, slow slow slow, let's go go go. झुम्का कटेपछि चाहिँ बाटो अलिक सजिलै छ क्या। ओहो अगाडि मामाहरू, ओहो म त क्या रफ हानिदिरहेको फेरि। जस आँखाले निलो जर्सी चाहिँ देखिहाल्छ, निलो ड्रेस चाहिँ छिटै देख्छ क्या। यत्तिको रोडको यत्तिको बिचमा ओहो आमामा हेभी हेभी राइडर हुनुहुँदो रहेछ दाइ त, पुरा ऐना समातेर चलाइदिएर भने यस्तरी, पुरा यस्तरी चलाइदिएर यस्तरी। ओ भाइ के हो यो रकेट हो क्या, मिसाइल हान्दैछ क्या ब्रोले माथि। ल साथीहरू जाउँ है, बल्ल खाली बाटोमा चलाउनु पायो, अलिकति राहत मिल्यो। कसम केटाहरू पनि रङ साइड रङ साइड, गाडीहरू पनि रङ साइड रङ साइड, सब रङ साइड। मै होला राइट साइड मात्रै चलाउने, आफ्नो साइड मात्रै चलाउने। मजा आउँछ है। यहाँनिर चाहिँ ग्यासको प्लान्ट रहेछ क्या गाइज। यो ठाउँमा किन ग्यास गनाउँछ भनेर अस्ति कस्तो फिल भइरहेको थियो। यहाँनिर चाहिँ अब प्लान्टै रहेछ, एलपी ग्यासको उसै रहेछ, स्टेसनै रहेछ क्या हो यहाँ। अखियो के झरोके से न पुरै खेतमै गएर सब काटिरहेको रहेछ त्यो मेसिनले नै के ट्याक्कै धानहरू। यहाँ बच्चाहरू। मोटो भ्लगिङ भनेको अब त्यति सजिलो छैन एक हिसाबले है। अब धेरै कुराहरूको ख्याल राख्नुपर्ने हुन्छ। चल्दा चल्दै ब्याट्री सक्यो, अब रोके ब्याट्री चेन्ज गर्यो होइन। अब एकछिनपछि मेरो मेमोरी फुल हुन्छ, अब दुई चारवटा पुरानो भिडियो फाल्नुपर्ने भयो। तर बाइक कुदाउनको लागि चाहिँ यो बाइक मजा, कम्फर्टेबल लागि चाहिँ एक्सपल्स मजा रहेछ क्या। यसमा चाहिँ फेरि है तुफान जान्छ नि गोली, यसले बुझ्दैन, यो बाइकले बुझ्दैन कि अरूको 15 लाखको गाडी, 20 लाखको, 50 लाखको गाडी हो भनेर उसले बुझ्दैन। यो बाइकले, यसले स्पिडमा त यसले जितिहाल्छ क्या।
यसले जस के बुझ्छ, म कुद्नको लागि बनेको, अनि हामी के बुझ्छौँ, हामी जस कुदाउनुको लागि जन्मेको हो क्या। ड्राइभरै तर्स्यो होला यार। ओ पोखरा गाडी, ल माया छ है पोखरालाई, के गर्नु अब, आउन जान नि बहुत टाढा छ। आजको दिन चाहिँ अलि गुड टाइममा फर्किन पाइरहेको छु कि म, न त जहिले रात पर्थ्यो अनि मजै हुँदैन थियो क्या, भिडियो पनि गर्न नपाउने, जाँदाखेरिको मात्रै एउटा क्याप्चर हुने, फर्किँदा नपाउने। सो एनिवे साथीहरू, welcome into the channel NQ Moto Vlogs. So we are back into our channel. So अहिले चाहिँ हाम्रो च्यानलमा 28K something subscribers हुनुहुन्छ। So thank you so much to every followers and subscribers. अनि त्यो खुसी छ, अब दुइटै च्यानल मोनिटाइज भयो, अब दुइटैमा भिडियो आउँछ। सो दुइटैमा वाच गरिदिनु होला। हाम्रो भ्लग अब कस्तो प्याटर्न हुन्छ भने एउटा च्यानलमा चाहिँ गएको भिडियो, अर्को च्यानलमा चाहिँ आएको भिडियो। सो अहिले चाहिँ हामी घर फर्किँदैछौँ। सो यो चाहिँ आएको भिडियो, गएको भिडियो चाहिँ अर्को हाम्रो नयाँ च्यानल जुन छ नि त्यसमा आउँछ, फर्केको भिडियो चाहिँ यो पुरानो च्यानलमा आउँछ है। वा now अब जे होस् दुःख गरियो नि त यार, लास्ट दुःख गरियो नि त यतिको लागि। अब भाग्यको कुरा है, मेहनत गरियो, अब भाग्यको कुरा, भाग्यले के कति दिन्छ थापेर लिइदिने हो। दबाके पेल्दियो एङ्कर। एउटा भाइले भन्दै थियो कि दाइ अगाडिको त्यो भाइ चाहिँ राम्रै देखेन भने मैले फेरि झिक्थेँ। म त मानिदिइहाल्छु मेरो सब्सक्राइबर्स भ्युवर्सहरूको कुरा। जाडो चाहिँ जाडो हुने रहेछ कि भाइ तिमीहरू कुरा मानेर फेरि। अब बल्ल मजा लाग्छ यार मलाई। अब ट्याक्क भिडियोहरू फेसबुकमा आउँछ, दुई दुईवटा च्यानलमा आउँछ, आम्मामा है। Let's see अब कतिको ग्रो भइन्छ, कुन च्यानलबाट कतिको माया पाइन्छ है। सो त्यही हो, डुब्दै गरेको घाम हेर्नु न कस्तो राम्रो देखिरहेछ है। तर उदाउँदा नि राम्रो, डुब्दा नि राम्रो, के हो भन्दा घाम होइन, उदाउँदा नि राम्रो डुब्दा नि राम्रो, के हो त्यसको नाम भन्दा घाम। ल है, पूर्वको महेन्द्र राजमार्गमा हामी एक्सप्रेस तरिकाले गइरहेछौँ होइन, बाटो खुल्ला छ। ल साथीहरू एकदम बाटो हेरेर हेरेर है राइड गर्दाखेरि एकदम प्रोपर ध्यान दिनुपर्छ क्या। मेन भनेको बाटोमा ध्यान दिने, अब बोली त जे बोले नि भयो क्या, तपाईँको राइड हो क्या मान्छेले हेर्ने होइन। So focus on your ride, accident पनि नहोस्, तपाईँहरूको भ्लग पनि कम्प्लिट होस्, त्यसरी फोकस गरेर चाहिँ भ्लग गरौँ है। इनरुवा, ल इनरुवा आइपुग्यौँ है। ओहो मामा कस्तो मिठो साउन्ड हान्छ कि हुम हुम गर्छ यार। ल मामा यताको साइड बालेर फेरि यता हाले फेरि। ओए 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 के हो जेब्रा क्रसिङमा त अनि बाजेलाई गाह्रो छ, बजै भागेर क्रस हानिदिइहाल्नु भयो है। डिस्क ब्रेकै नअठेको के, एकचोटि अठेको अर्कोचोटि त टाइट भएर बस्थेको। अलिक सेफ जानुपर्छ यार।
ओभरटेक गरेपछि त आफ्नो साइडमा जानु नि यार। राइट, कस्तो रातो गाडी आएको यार, माको छ। ओए हेर्नु नि त, रड यस्तरी लिएर गयो। दामी कुद्यो है, साइलेन्ट मोडमा कुदाइदिइराख्यो मैले। फेरि चिसो भयो क्या अरूभन्दा नि, जाडो छ, मजा त मजै आइरहेछ नि चलाउनु त, तर चिसो हानिरहेछ क्या। मलाई अस्ति चिसो लाग्यो क्या। मेन भनेको म जुन उता गएँ नि डाँडा बजार, अनि उता भेडेटारबाट माथि माथि गाउँ गएँ नि, त्यता डेन्जर चिसो लाग्यो मलाई। म त 2 दिन त ब्ल्याङ्केटैभित्र पुरा उ गरेर सुतेको। दामी साउन्ड देख्यो, दामी कुदेको क्या, मजा लाग्छ। एनएस नबेच्नुको रिजन त तपाईँहरूले थाहा पाइसक्नुभयो किन बेचिएन यो बाइक, र किन पो बेच्नु है, बल्ल तल्ल किनेको हुन्छ, घाटा खाएर के बेच्नु, त्योभन्दा त बरु रगड्ने हो मजाले। मोबाइल पनि फेरिदिइहालेँ, अब आनन्दै छ। बाटो या बाटै दिँदैन नि त। दामी कुद्यो है। कस्तो पो मजा आएको भनेर चलाउन यार, सही मजा आयो। यो भोक्रा भन्ने ठाउँ पनि कति छिटो आएको जस्तो फिल भएको। यो ठाउँमा चाहिँ अलिक पल्युटेड रहेछ क्या। आज चाहिँ यो बाइक चलाउनु कस्तो मजा भयो तर। दामी गइरह होला है, गोली देखिरह होला भ्यू पनि। एनएस त महाकसम बनाएकै हो कि यो बाइक त यार, बनाएकै हो यार।
पावर पर्फर्मेन्स 40,000 किलोमिटर गुडेको बाइकको स्थिति यस्तो दामी छ क्या, त्यसै होइन नि त मन परेको यार। 39,000 गुडिसकेछ नि त, त्यो माया चाहिँ गर्नुपर्छ। मान्छेहरू अझै पनि यस्तो यस्तो कुराहरूमा अल्झेर बसेछ है। लाइक अब एउटा बाइक मन पराउँछ, अर्कोको ऐना हालेछ के भनेछ भन्छ नि त, ड्युकको ऐना हालेछ एनएस चलाछ यताउति, अझै पनि यस्तो यस्तोमा अल्झिरहेको छ मान्छेहरू है। म त के भन्छु भने हेर केटा हो, जुन जुन मनपर्छ जे जे मनपर्छ सबको कपी गरेर हुन्छ के गरेर हुन्छ, आफ्नो बाइक चाहिँ बवाल बनाऊ, आफूलाई सेटिस्फ्याक्सन मिल्नु पऱ्यो के होइन। केटिएम चलाउनेहरूलाई नि म त्यही भन्छु, कति कुराहरू उनीहरूले अब झिकेर पनि छोडिरहेको हुन्छ घरमा, झिकिरहेको हुन्छ नि त बाइककोबाट, किनकि उनीहरूलाई पनि कम्पनीको चिजहरू कति मन परिरहेको छैन नि त, उनीहरूले पनि झिकिदिन्छ। सो त्यस्तै हो क्या। ओहो यार, अगाडि ट्राफिक चेकिङ रहेछ नि त, फोन हानिदियो क्या अगाडिबाट। अघि त्यहाँ एक ठाउँमा हल्का चलपल हानेको थिएँ, यो होइन रहेछ। ल साथीहरू है, चिसो छ मौसम, बिस्तारै जानुपर्छ। बजार एरिया अलिक सावधानै हुनुपर्छ क्या। आमा सही कल्चर है, ट्याक्क खुट्टामा पाउजु लाउनु भयो अनि एउटा मोटो खालको चाँदीको कस्तो दामी देखेको तर यार, अन्त युनिक हो नि त आफ्नो कल्चर। गाडी आयो बुढो, कताबाट हाल्नु खोज्यो, बुढोलाई जित्दिएँ। ओभरटेक हान्नु है अब है, यहाँबाट बाइक आइरहेको क्या। यस्तै हो यार, कसैले कसैलाई कसैले कसैलाई ओभरटेक त भइरहेको हुन्छ। गाइज यो राम्रो देखेको चाहिँ छैन, नभए यो पनि झिकिदिन्छु है। कुन दिन दाइ ह्यान्डलै राम्रो देखेन झिकिदिनु भने नि ह्यान्डल पनि झिकिदिन्छु, अनि डोरी लाएर चलाउँछु। ल तराई, असली तराई सुरु भयो, सब धुवाँ हो क्या गाइज, सबले आगो बाले। प्रदूषण लेभल त उच्च भएर आउँछ अब, सबले त्यो खेतको पराल बालेको हो कि के गरेको कुन्नि। ल हल्का अगाडि भेटौँ है। ल यहाँ म बाटो हेर्दैछु कि अब मौका पायो कि हाल्यो। एउटा बाइक आइरहेको कि एउटा उयोमा धन्दा आएन यार। धनगढी कागडभिट्टा, धनगढीको चुरोट, कञ्चनपुरको सलाई। ए ड्राइभर दाई ओभरटेक गर्न देऊ न मलाई भने जस्तै भयो कि। अब पछि म हाल्छु कि मा कसम।
चेक करो भाई, कैसा बच्चा ने रास्ता काट लिया है भाई। 101 मेगाहर्ट्ज। ओ भाई तबाही वाली राइड हो रहे हैं NS 200 के साथ। कोशी ब्यारेज सिर्फ 13 किलोमिटर ओन्ली। यो भित्र बजाजको बाइकहरू छ है टन्नै, हुन त झारेर होला बाइकहरू। बजाज ने बजाज को ओभरटेक कर लिया भाई। ओ हो होइन केटा, ट्रकवाला पनि खुसी भएर होला है, बजाजको बाइकहरू यस्तो तुफान गइरह भनेर। साउहरू मक्ख फेरि उता। ल ल साथीहरू, अब एकछिन यहाँ रोकेको थिएँ होइन, हल्का डाटाहरू डिलिट गर्नुपर्ने थियो कि SD कार्डै फुल भइदिरह भने कति धेरै भ्लग हुन्छ मेरो है। सो अब कोशी ब्यारेज जम्मा 15 किलोमिटर छ, ए 13। सो अब हल्का अगाडि बढौँ। ओ पेट्रोलै सकिएछ नि त यार, पेट्रोल हाल्नै पर्ने भयो यार, नहालौँ भनेको हाल्नै पर्ने भयो। पेट्रोल पनि उतै हालेको भए चाहिँ राम्रो आउँथ्यो, यतातिर त खासै राम्रो हुँदैन, मिसावट हुन्छ जस्तो लाग्छ यार। किनकि जुन ठाउँमा मान्छे पढे लेखेको छ, एजुकेटेड भएको ठाउँमा, एजुकेसन भएको ठाउँमा चाहिँ कम्प्लेन गर्ने मान्छे नि हुन्छ। अब यतातिर चाहिँ हल्का त्यस्तै छ क्या सोसाइटी, अनि ठगहरू पनि अलि राम्रै छ क्या। त्यो भइसकेपछि यस्तो ठाउँमा चाहिँ अब राम्रो कुराहरू पाउन अलिक गाह्रै हुन्छ, मिसावट। कोशी कटान आइपुगेँ म, कोशी कटान है। ओहो आमा, म खतरा ब्रेक हानेको ट्रकले यत्रो है, आएको छ पुरा बाटै छेकिदिरहेको रहेछ। अनि ल काठमाडौँ विराटनगर गाडी चेकिङमा पऱ्यो है। आमा मजा लाग्छ यार, हाम्रो स्टेरिङ पनि राम्रो काटिन्छ नि, स्टेरिङ हेर्नु न, हाम्रो स्टेरिङ चट्ट लाएर है। यस्तो बाटो हेरौँ अनि हालौँ। त्यो बाइकलाई आउनु दिउँ, एनएसलाई आउनु दिउँ अनि जाम। सपना एसी विराटनगर काठमाडौँ। यस आजको राइड चाहिँ अलि अब मजा नै भयो, यादगारै हुने भयो। आज हल्का कामहरू बन्यो, आज च्यानल मोनिटाइज पनि भयो। यो ठाउँहरूमा चाहिँ अब सेफ जानुपर्छ है, कहाँबाट लुकेर के दौडेर क्रस गर्छ थाहा नै हुँदैन। सो यही ठाउँहरूमा तपाईँहरूलाई केयरफुल हुन चाहिँ म यसो सुझाव दिन्छु है। अस्ति पनि यस्तै 70-80 स्पिडमा थियो, झ्याप्प आइदिएको भने अहिले त अलि घाम नलागे पनि जस उज्यालो उज्यालो छ नि त। हेर्नु न है, पूर्वको बाटो कस्तो सोझो न सोझो क्या। अनि अलिकति अब हुस्सुहरू लाग्दियो भने त ए बाटै नदेखिने हुन्छ अलिकति समयपछि। अब एक महिना हेर्नु न, अब एक महिनामा कस्तो पो हुन्छ सिचुएसन, चाँडो उस्तै। ल बल्ल यहाँ के हो, सडक फराकिलो गर्ने काम हुन लाग्यो क्या। ए यहाँनिर धेरै गाडीहरू बिग्रेको भएर यहाँनिर चौडा गरेछ यसो पार्किङ सार्किङ यताउतिको लागि के, नभए त्यहाँनिर चेकिङको लागि पनि ठाउँ मिलाउँदै होला नि फेरि। टाठा छन् केटाहरू, टाठा छन्। All the way from Terai, NS 200। ये इंजन है भाई, बहुत तगड़ा इंजन है। ओए ब्रेकिङ भी अच्छा है। अरे भाइ अङ्कलजी यार, अङ्कलजीले तर्साइदिनु भयो नि एकछिन त, सिरिङ्गै पारिदियो। वाह मिठो जान्छ है, पावर स्पिड पर्फर्मेन्स लुक्स हेर्नु न कस्तो सेक्सी छ क्या। कटिङ हेर्नु न कता कता डिजाइनहरू पनि के, आमामामा है यस्तो राम्रो स्विचहरू हेर्नु, स्विच ओहो प्लिक प्लिक गरे, high beam low beam, high beam low beam है, साइड लाइट ऊ देब्रेको साइडमा बोलेको यार, ऊ दाहिने पनि बोलेको यार, आमा अफ भएको, आहो ल हर्न पनि बज्ने रहेछ। ए क्लच हेरौँ न क्लच, आमामा एबिएस एबिएस, आहा हेर न बत्ती बल्यो क्या, यहाँ नि बत्ती बलेको रहेछ नि त नि है। यहाँ रातो, यहाँ अब निलो, उतापट्टि निलो, के के हो के के झिलिमिली रहेछ क्या। तिहार लाग्ने रहेछ नि त अनि यसको डिस्प्लेमा पनि। एनालग त्यही छ, डिजिटल त्यही छ है। आमा मिक्सर रहेछ त, पुरा चटपट रहेछ त गाइज। ए बस हो कि घर हो यार, कति ठुलो हो यार बस। अब यो घरलाई ओभरटेक गर्नु पऱ्यो है। उताबाट फेरि आइरह, अर्कोले अर्कोलाई ओभरटेक गर्दै आइरह, फेरि हल्का सेफै जानुपर्छ। च्याप पाउँछ नि फेरि, ओभर स्पिड हुन्छ कि यतातिर है। भर्खर यहाँ यो कुकुर त्यहाँ अघि मरेको थिएन, रिसेन्ट एक्टिभिटी भएको यो। जाऊ न छिटो यार, उसले हालेन भने त म हाल्छु नि फेरि। ब्रेक हान्यो, बाइक आएको थियो कि उताबाट, त्यो हाल्न खोजेन। देख्नुभयो ट्रक आयो, अब चाहिँ म हाल्छु। ल बसले हालोस् पहिला, अनि त्यही बाटै दिएन त यार। यसरी त म पछाडिको गाडीको उसमा पेलिन्छु नि त फेरि। मैले पनि लाइट बालिदिएँ क्या, म छुएँ पछाडि भन्नलाई। एउटा माथि ओभरटेक गर्छ कि दुइटा गर्छ होला, बाटै देखाइन यार। यसले ट्रक जति सबलाई जित्न खोजिसक्यो क्या, म फेरि एउटै गियरमा उहीँ उहीँ पार्दै गइरहेको छु फेरि। अब चाहिँ म जित्छु भनेको अगाडिबाट बस आइरह, स्कुल बस आएको छ, त्यो आएको होइन रोकिने आएको रहेछ। ओहो बाटो क्रस गराउनु खोज्दै हुनुहुँदो रहेछ ल। अब यो सानो यो म्याजिक के भन्छ के भन्छ, यो आउनु बित्तिकै बसले हाल्न खोज्छ, त्यो भएपछि अब फेरि म फेरि ब्याकको ब्याकै हुन्छु। कस्तो पो तनाव छ त। ल है अब चाहिँ ओभरटेक गर्ने पालो आए। ल ready to go, ready to go. अब बसले ट्रकलाई ओभरटेक गर्ने बित्तिकै हाम्रो पालो आइसक्यो क्या, हामीले बसलाई ओभरटेक गर्ने पालो आइसक्यो। बसले फेरि होइन आफ्नो साइड त माको फेरि तनाव बनायो त यार। अब जबरजस्ती नहालौँ है, अलि हेरेर हालौँ भनेको। हामीले नि पर्खेकै हो नि त, वेट वाचको पुरै, वेट वाचको पुरा वेट वाचको। तर अब पेट्रोल हाल्नुपर्छ अब चाहिँ। यस ओभरटेक गरियो भइहाल्यो होइन, मनको इच्छा पुरा भइहाल्यो क्या। यता पम्प छ कि एउटा, त्यहाँ चाहिँ डिजल पाइन्छ, त्योभन्दा उता चाहिँ फेरि पेट्रोल पाउँछ क्या। साइलेन्सर गायब है, धुएं में 200 सीसी इन्जिन है। आम्मामा, पूर्वको राइट लेन्समा कुनै किरा त मरेन नि। ल साथीहरू यहाँ पेट्रोल पम्प आइसक्यो, अब हल्का तेल हाल्न अनि गइदिउँ। यहाँ हो र? यहाँ होइन, यहाँ त डिजल मात्रै पाउँछ क्या। Guys all the way from Bhentabari petrol pump चाहिँ यहीँ अगाडि हो कि। ल हल्का साइलेन्ट बालिदिएँ, अब पम्पमा जाने हो। हात पनि देखाउँछु कि मैले देखाउनु चाहिँ गाडी नआएको खण्डमा। 700को तेल हाल्नु पऱ्यो, धेरै होइन। 700को हालिदियो न। अँ ल गाइज हल्का पेट्रोल हालियो, पेट्रोल हाल्यो हिँड्यो होइन। सुरुमा गाडीको तारिफ हानिदियो केटाहरूले, अनि पछि यो गाडीको बारेमा नराम्रो पनि भनिदियो केटाहरूले यार।
लास्ट एक्सिडेन्ट हुन्छ, अस्ति भर्खर एउटा मान्छे ऊ भयो, डेड भयो यताउति भन्थ्यो, अब त डर लागेर आएको छु नि त। यस्तै हो गाइस, मर्न त मरिन्छ होइन, राम्रो चलाउनु पर्यो है, ओभर कन्फिडेन्स भएर चलाउनु भएन होइन। आफ्नो लागि त राम्रै हो के, कन्फिडेन्स हुनु राम्रो हो, राम्रै कुरा हो के, तर सिल्ली भएर चलाउनु भएन के होइन। ए हालिदिन्छु छिराइदिन्छु, नदेखेको ठाउँमा पनि छिराइदिन्छु भन्ने होइन क्या। त्यस्तो हुने भए त हामीले त अघि त्यो बसलाई नै कति ठाउँमा हामीले ओभरटेक गरेन नि त, हेरेरै हाल्यो नि त होइन। सो त्यही हो, look before you go, go after you look, त्यही हो साथीहरू, थ्योरी नै त्यही हो क्या। अब होनीलाई कहिले कसैले टार्न सक्दैन होइन, जे हुनु छ त्यो त भएरै छाड्छ होइन, सधैँ एउटै पनि हुँदैन नि त। तर त्यही हो, आफूले कति सकिन्छ, कतिमा कन्ट्रोल गर्न सकिन्छ, कतिसम्म कुदाउन सकिन्छ त्यति मात्रै कुदाउने हो कि, त्यो एक्सेसै ओभरै डोज गरेर नि हुँदैन। जान त्यो त यसको टप स्पिड त कति होला होला नि, तर त्यही हो, आफूले कति सकिन्छ, कतिमा कन्ट्रोल हुन्छ, कतिमा गाडी हल्लिँदैन, कतिमा तपाईँहरूले ब्रेक हानेर नि भ्याउनुहुन्छ, त्यही हो। अब यो 200 सिसी अगाडि अब 390हरू योभन्दा म्याक्सिमम् हायर सिसीको बाइकहरू छ भने अब एकछिन रेस गर्न रमाइलो हो, तर जब सिसीले जितिसक्छ नि त्यसपछि चाहिँ धेरै जोसिनु नि राम्रो होइन क्या, किनकि कुदेर मात्रै भएन कि बाइक हल्लिन नि भएन कि, स्टेबल हुनु पऱ्यो नि त। किनकि जे हुन्छ हावामा त बाइक डिसब्यालेन्स हुनु बित्तिकै त सकिहाल्यो नि guys. So always be careful on roads होइन। त्यसमाथि ल ठिक छ, तपाईँको बाइक त ओभर दामी, ल कन्डिसन हल्लिन्छ हल्लिँदैन पनि होइन, स्टेबिलिटी राम्रो छ अरे होइन, पिकअप पावर पर्फर्मेन्स सब राम्रो छ, बाटै राम्रो छैन भने के गर्नुहुन्छ? बाटै कबाड छ भने त तपाईँले त बाटोले नि लडाइदिन सक्छ नि त होइन। सो त्यही हो गाइस, तपाईँ कुन देशमा हुनुहुन्छ त्यो ठाउँको बाटो कस्तो छ त्यसले पनि धेरै डिपेन्ड गर्छ क्या। अब नेपालको बाटो तपाईँलाई थाहा नै छ, बाटो हुनु ठुलो कुरा छ यहाँ होइन, राम्रोको त कुरै छोडिदिउँ न, बनेपछि ओहो ल बने है भन्नुपर्ने स्थिति छ। नेताहरू पनि अब एउटा पुल बनाइदिन्छु है भनेर धरी अब चुनावको लागि भोट माग्नको लागि घर दैलो गर्छन्। कस्तो कस्तो अब भनौँ न, यस्तो सुन्दर देश छ तर कस्तो निच सोच भएको राजनेताहरू छन् यो देशमा। यो सम्झेर नि मलाई त कहिले कहिले त दिक्कै लाग्छ यार। ल अब हामी कोशी ब्यारेज आइपुग्न लागिसक्यौँ होइन, कोशी ब्यारेजमै छौँ। ल साथीहरू, कोशी ब्यारेज टक्क लाएर है। Welcome into the channel NQ Moto Vlogs, all the way from Kosi Barrage साथीहरू। So finally we are here up to Kosi Barrage. ल thank you so much for watching our video for today, lots of love. अब आजको भिडियो अब यतैतिर म इन्ड अप गर्न चाहन्छु है। सो खुसी रहनुहोला, सुखी रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। Thank you so much for watching. God bless to you all है त। जय नेपाल, जय देश, जय सातो प्रदेश, जय भगवान। समाप्त।